मैले गर्दा भएको भन्ने आरोप लाउनु भएको छ उहाँले, त्यो गलत छ। दिनेशजीको यो चाहिँ नि स्ट्याटस मेरो तर्फबाट खारेज गर्दैछु। उहाँको धरान उपमहानगरपालिकाको नेतृत्वले हाम्रो सीमा घेरा यो हो, हामी यहाँभित्र छौँ है, हाम्रो यो है भनेर भन्न त पाउँछ होला नि त। यो खोजेर लानु पऱ्यो है, नापी नक्सा के अरे नापी विभागले जारी गरेको नक्सा खोजेर लानु पऱ्यो। अहिलेसम्म प्रयोग गर्दै गरेको धरानको नक्सा त यही हो, संसारभरि चिन्ने धरानको नक्सा त यही होला। उपमेयरज्यू तपाईँको भूमिका धराने जनताले मूल्याङ्कन गर्नेछन् भने होइन, ठिक छ। जनता लडाएर कार्यवाहक मेयर पाउने जुन लोभ गर्नुभयो नि, त्यसले तपाईँको राजनीतिक धरातल नै सकिन्छ भन्नुभयो।
यो चाहिँ फेरि गम्भीर आरोप होइन, आरोप प्रत्यारोपहरू हुन्छ। के छ त्यो वास्तवमा यो अहिलेको गतिरोध अथवा अहिलेको यो जुन छ नि अवरोधहरू भइरहेछ, कार्यपालिका भएको छैन बैठक, मेयर र वडाध्यक्षज्यूहरूको जुन दूरी छ, यसमा तपाईँले चाहिँ के भूमिका खेलिराख्नु भएको छ त यसलाई अन्त्य गर्न?
मैले कार्यपालिकाको बैठक बसोस्, कार्यपालिकाको बैठक सुचारू हुनुपर्छ, कार्यपालिका बैठकमा साथीहरूले आएर समस्याहरू के हो राख्नुपर्छ, त्यही छलफल गरेर हल गर्नुपर्छ भनेर मैले आग्रह र अनुरोध गरिरहेको छु। मेयर साहबले पनि कतिपय सीमा र कमजोरी छन् भने हामीले चाहिँ नि अलि मिलाएर लैजानुपर्छ, यदि एकले अर्कालाई अटाएर लानुपर्छ, जोडेर लैजानुपर्छ भनेर बारम्बार भनिरहेको छु। वडाध्यक्षहरू पनि सकारात्मकै हुनुहुन्छ केही साथीहरू। अब अलिकति अब अहिले हाम्रो एकजना कार्यपालिका सदस्य दिनेश गजमेरजीले चाहिँ अलिकति पूर्वाग्रही चस्मा लाउनु भयो कि जुधाइ काटवा सुरु भयो भनेर चाहिँ हिसाब गर्नुभन्दा पनि ऊ मैले जुदायो भनेर चाहिँ मुक्त हुने हिसाबबाट चाहिँ फेसबुकभरि के लाउनु भने उहाँले लगाएको स्ट्याटस, उहाँ त पत्रकार हो नि, पूर्व पत्रकार, उहाँले लगाएको स्ट्याटस त सबैले हेर्छ नि, उहाँ त आधिकारिक मान्छे हो नि होइन। अनि यो ढङ्गले चाहिँ बदनाम गराउने गरी उहाँले जे काम गर्नुभएको छ त्यो चाहिँ एकदम दुःखद छ, गलत छ। र मैले भने उहाँलाई चुनौती दिन चाहन्छु, पुष्टि गरेर चाहिँ नि पुष्टि गरेर देखाइदिनुहोस् होइन। तपाईँ चाहिँ नि त्यो पुष्टि त अटोमेटिकली पुष्टि नै छ नि। कार्यपालिकाको बैठक कुन दिन भाँडियो, कसरी भाँडियो, कसले भाँडे, के के भाँडेबाट सुरु भएको छ। अनि दुईवटा लापा खेल्ने, अनि लापा खेल्दा खेल्दा ए छुट्याउन आइनस् त भनेर चाहिँ नि छुट्याउन नआउनेलाई लापा खेल्नेको आरोप लाउन मिल्छ? हामी तेरो कामले त लापा खेल्न आएको भनेर भन्न मिल्छ? यस्ता चाहिँ कुतर्क गरेर हुन्छ। प्रयासरत छौँ, यद्यपि हामी त्यो पक्षमा द्वन्द्व गर्ने पक्षमा म चाहिँ होइन होइन, सीमा र कमजोरी सच्याएर जाउँ भनेकै छ त बारम्बार मेरो चाहिँ स्ट्राटेजी हेर्नुहोस्। तर उहाँले एकदम पूर्वाग्रही, अब दलले त हराएको, उहाँको दलले त हराएको हो जस्तो मलाई लाग्दैन। दिनेश गजमेर कुनै दलमा आबद्ध हुनुहुन्छ, त्यो दललाई म आरोप लाउँदिनँ। कुनै दलले त पक्कै यस्तो काम त हराउँदैन, उपमेयरले आरोप ला भनेर भनेको होइन। त्यो भने भनिदिए हुन्छ, त्यो दलको नाम पनि म पढ्छु फेरि होइन, त्यो दलको नाम पनि एक्सपोज गर्छु,
दलको आधिकारिक भर्सन त आधिकारिक व्यक्तिबाटै आउला, संसदीय दलको नेता छन्।
आधिकारिक आउँछ। तर यो दल समय दलको नेता चाहिँ नरेशजी हुनुहुन्छ, नरेशजीले एक्सपोज गर्नु होला यस्तो चाहिँ हो भन्ने कुरो होइन। तर दिनेश गजमेरजीले एक्सपोज गरेको कारणले गर्दाखेरि सम्बन्धित दलको मान्छे, दलको धारणा चाहिँ पक्कै होइन, उहाँको व्यक्तिगत धारणा हो र व्यक्तिगत धारणा पनि पुष्टि गरेर देखाइदिए भइगयो। तर मान्छेले चाहिँ अब मतलब अराजक ढङ्गले यो त मान्छेले यो त भ्रम पर्छ नि मान्छेलाई यार होइन।
तपाईँले फेसबुकमा लाइभमै आउनुको कारण चाहिँ फेरि के हो?
पहिलोपटक किन सकिएन, ऊ आउँदै आउँदैन त, फोनै उठाउँदैन त।
त्यो फोनमा कुरा गर्ने प्रयास गर्नुभएको थियो?
फोनमा एकछिन के हो तपाईँ भनेर गरेको डिलिट गर्छन् कि भनेर हेरेँ पनि मैले, डिलिट गर्छन्। त्यहाँ जुहारी चलेको चाहिँ हेरिरहेको छु होइन, ऊ मेयरको बारेमा जुहारी चलाइदिएको छु, उहाँलाई नै कमेन्टमा चाहिँ नेगेटिभ कमेन्ट साथीहरूले गरिरहेका छन्। तर त्योभन्दा पनि त्यो त पब्लिकले हेरिरहेको छ नि त, दुनियाँले हेरिरहेका छन्, अनि त्यस्तोमा त भ्रम छल्न पाइन्छ यार। पुष्टि गरेर लेखिदिए भइगयो नि त। यति गतिको मितिको बैठकमा अइन्द्र बिक्रम बेघा उपमेयरले यो विषय उठाएर भाँडमाइलो भयो, अनि त्यो चलेको चलेकै गरेर यस्तो फल्ना ठाउँमा मेयरलाई यसो भनेको थियो, चिल्ना ठाउँमा अध्यक्ष राखेर यसरी जुत भनेको थियो भनेर भने भइगयो त। अनि होइन भने नैतिक हिसाबले उहाँले चाहिँ अब सोच्नुपर्छ। धरानको कार्यपालिकाको सदस्यले अर्थहीन, तर्कहीन, कुतर्क, आधारहीन चाहिँ आरोप लगाइसकेपछि उहाँले पुष्टि गरेर देखाइदिनुपर्छ।
यो जुन गाँठो परिरहेछ नि सर, यो फुकाउन नसकिनुको कारण चाहिँ के हो, के भइरहेछ?
यस्तै यस्तै मान्छेहरूले गर्दा, उहाँहरू जस्तै दिनेश गजमेरजी जस्तैहरूको पात्रहरूका कारणले गर्दा चाहिँ गाँठो परेको हो।
उहाँले त फेरि मिल्नुपर्छ भन्ने एङ्गलले
मिल्नुपर्छ भन्ने एङ्गल होइन नि त नि। अब झगडै नगरेको मान्छे झगडा भनेर आरोप लाउनु भनेको त त्यो त नि चाहिँ नि के त, त्यो झगडिया मानसिकता भएको होइन, गलत मानसिकता भएको
होइन, उहाँको एउटा इन्टेन्सन चाहिँ तपाईँप्रतिको एकदम आरोपै पनि देखियो होइन, र तर फेरि अर्को एङ्गल चाहिँ मिल्नु पर्थ्यो तर मिलाएन उहाँले।
हो, आरोपै हो। त्यो आरोप भनेको भन्दाखेरि होइन, त्यो पनि हो। सुन्नु न, त्यसैले सुन्नु न, उहाँले उपमेयर तपाईँको भूमिकालाई धराने जनताले मूल्याङ्कन गर्नेछ भन्नुभयो, मूल्याङ्कन गर्नेछ। हेर्नु पढ्नु न, उपमेयरज्यू तपाईँको भूमिका धराने जनताले मूल्याङ्कन गर्नेछन् भने होइन, ठिक छ। जनता लडाएर कार्यवाहक मेयर पाउने जुन लोभ गर्नुभयो नि, त्यसले तपाईँको राजनीतिक धरातल नै सकिन्छ भन्नुभयो।
यो चाहिँ फेरि गम्भीर आरोप हो।
त्यो अगाडिको पनि गलत हो नि त, अगाडिको त्यो जोडिन्छ। मेयर वडाध्यक्ष सहित कार्यपालिका सदस्य जुदाएर धरानका आन्तरिक द्वन्द्व निम्ति हुनुहुन्छ, यसले समग्र धरानको मलाई के उपमेयरले के आशा गरोस् भनेर यो त लापा खेलोस् भन्ने आशा हो नि त उसको त। उहाँको त्यो आशामा के बुझ्नुहुन्छ भन्नु त?
मेयर र
मेयर र वडा अध्यक्षको भूमिका मिलाउनुको साटो भनेर लाउनु भएको छ। मेयर र उपमेयरको के अरे मेयर र वडा अध्यक्षको तपाईँको चाहिँ खै भूमिका भनेर कारण मात्रै लाउनु त, मैले गर्दा भएको भन्ने आरोप लाउनु भएको छ उहाँले, त्यो गलत छ।
अहिले जुधिराखेको कारण नै तपाईँको कारणले भन्ने देखियो।
दिनेशजीको यो चाहिँ नि स्ट्याटस मेरो तर्फबाट खारेज गर्दैछु र उहाँको म गर्दैछु र पुष्टि गरेर देखाइदिनु पऱ्यो। र उहाँले नैतिक हिसाबले कार्यपालिका सदस्य रहन मिल्छ मिल्दैन यसरी चाहिँ अर्थहीन तथ्यहीन कुरा राखेर त्यो चाहिँ उहाँले बुझ्नुपर्छ।
तपाईँको भूमिकाको उनीहरूले अथवा उहाँले होइन अपेक्षा पनि गरेको देखियो, यसले अर्को एङ्गलबाट होइन, मतलब मिलाउनु पर्थ्यो उहाँले पनि भन्ने पनि छ।
छैन अपेक्षा गरेको भए त्यस्तो लेख्नु हुन्थ्यो नि त। तपाईँको भूमिका पुगेन मेयर साहब यो चाहिँ मिलेन नि भनेर भन्नु पर्थ्यो। तर एकैचोटि जनता जुधाएर कार्यवाही खानालाई तपाईँ लाग्नु भएको छ नि भन्नुभयो के हो त्यो भने मैले जुधाएको यो मेरो कारण, मेरो इस्यु चाहिँ जुध्ने इस्यु। त्यसले गर्दाखेरि उहाँले चाहिँ पूर्वाग्रही चस्मा लाउनु भयो। दलले लाग्यो भने दलको कुरा थियो त, उहाँ चाहिँ दललाई चाहिँ जोडेन। उहाँ अब त दलले यो अराएको होइन, दिनेश गजमेरजीले व्यक्तिगत ढङ्गले राख्नुभएको हो, तर यो चस्मा चाहिँ पूर्वाग्रही छ।
सर अब यो विवाद कसरी मिल्ने कि?
म भेट्दैछु अहिले 13को वडा अध्यक्षलाई गाडीमा राखेर भुइँ भुइँ वडा अध्यक्षको घर घुम्छु म अहिले।
अब फेरि त्यहाँ त 13 फेरि यसो नि त 13 त फेरि संसदीय दलको नेता होइन, उहाँको पार्टीको
13को वडा अध्यक्ष होइन, उहाँ पनि त सदस्य त हो नि त, कार्यपालिका सदस्य। उहाँलाई लिन्छु, 4को अध्यक्ष हुन्छन्, अरू यहाँ भएका वडा अध्यक्षहरूको घर घर हामी जान्छौँ, भेट्छौँ, म भेट्छु, मेयर साहबसँग कुरा भइरहेको छ, मिलाउँछौँ, मिल्छ,
सदस्य चाहिँ हो फेरि। यो मिल्छ? भोलि त फेरि कार्यपालिका बैठक छ, अहिलेसम्म मिलेको छैन हेर्नु।
मिल्नुपर्छ। अब हेरौँ भोलि अब कार्यपालिका
अब तपाईँकै पार्टीको अध्यक्ष र 17 नम्बर वडाको वडा अध्यक्षज्यू होइन उहाँ होइन होइन ऊ सूर्यबहादुर भट्टराई नम्बर।
कसरी संसदीय दलको नेता हुन्छ, कसरी संसदीय दलको नेता हुन्छ, अब के भन्दै हुनुहुन्छ तपाईँ?
अनि बैठकमा त त्यसरी नै
कसले भन्दैछ त्यो भन्नु, सोध्नु न मलाई, भन्नु न मलाई, पठाउनु न त्यो चाहिँ। उहाँ संसदीय दलको नेता होइन के, उहाँ चाहिँ कस्तो हुन्छ भने मनोज भट्टराई संसदीय दलको नेता माओवादीको होइन, उहाँ माओवादीको धरानको नगर अध्यक्ष चाहिँ हो।
हो
हाम्रो विधानमा के हुन्छ भन्दाखेरि प्रमुख भए प्रमुख, प्रमुख नभए उपप्रमुख, उपप्रमुख नभए भए मध्येको सिनियर वडा अध्यक्ष संसदीय दलको नेता हुने व्यवस्था छ विधानमा। अब के व्याख्या कसले भन्दैछ थाहा छैन त्यो। फेरि उहाँ चाहिँ संसद माओवादी दलको चाहिँ नि वडा अध्यक्ष त्यो चाहिँ हो, त्यो चाहिँ हो।
वडा के अरे नगरको अध्यक्ष पनि हो, यता पनि हो। अब भोलिको बैठक के हुन्छ त? अब मेयरज्यू
अब भोलिको बैठक अब हुन्छ, हेरौँ, सल्लाह गरौँ, हुन्छ होला, के गर्न सकिन्छ, हुन्छ, असर छ, सल्लाह गर्दैछ।
आशा गरौँ हुन्छ भनेर आशा गरौँ।
हस्,
बैठक नबस्दा त सर अब आगामी बजेट,
अघि भन्दैछु अहिले हामी चाहिँ बजेट निर्माण समितिको हामी के अरे राजस्व परामर्श समितिको बैठक बसिरहेको छौँ, हेरौँ त्यहाँ हुनुहुन्छ होला।
हजुर बजेट हामीले यसरी यही होइन मैले भन्नु खोजेँ यही स्थितिमा बजेट आउँछ टाइममै भन्नु खोजेको नि हाम्रो।
सुरु गरिसकेका छौँ नि छलफलै, हामी प्रक्रिया पुरा गर्छौँ। अब कार्यपालिकाको बैठक बाहेकका अरू बैठकले गर्ने कुराहरू कार्यपालिका आवश्यकता महसुस भने त्यहाँ बैठकमा लैजाऊ भनेर हामीले सिफारिस गर्छौँ।
हजुर
बजेट निर्माण प्रक्रियामा कतिपय हामी निर्माण गरिसकेका कुराहरू कार्यपालिका बैठकमा लैजानुहोस् भनेर हामी मेयर साहबलाई भन्छौँ, सम्बन्धित ठाउँलाई भन्छौँ, त्यो एजेन्डालाई लैजाऊ भन्छौँ। अब पास गरेन भने त गाह्रो हुन्छ, पास चाहिँ गर्नुपर्छ।
अघि तपाईँले एउटा अब बैठक किन भइरहेको छैन अथवा विवाद किन मिलेन भन्दाखेरि यस्तै मान्छेहरूले भनेर फेरि आरोप चाहिँ लगाउनु हो होइन, तर खासमा सर गाँठो परेको चाहिँ के हो क्या यो?
होइन दिनेशजी जस्तै हो यो अहिले भने अब यस्तै होला नि, झगडा झगडा गरिराख्नु उनीहरूलाई अनि मेरो गोरुको बाटोको भन्नु हुँदैन भने त मैले हो दुइटै टस्के मस नहुने लाइनबाट मुक्त हुनु पऱ्यो।
के दोष त दुवैतिर पनि होला नि त।
अनि मिलाउन खोज्नेलाई आरोप लाएर यो चाहिँ झगडा भनेर दुईवटा झगडाले गरेर यस्तो गर्न चाहिँ हुँदैन। यो जे साथीले चाहिँ गरिरहेको छ नि गलत छ। ल हाम्रो बैठकै छ।
हस् हस् धन्यवाद।
यस विषयमा उपमेयरज्यूको चाहिँ के छ धारणाहरू थोरै तपाईँको?
उपमेयरज्यू के भने हामीले त हाम्रो कुरा आइसक्यो होइन। वास्तवमा हामीले यो नापी विभागबाट जारी गरेको नक्साको आधारबाट धरान उपमहानगरपालिकाले आफ्नो सीमाको सवालमा आफ्नो गतिविधि र आफ्नो कुराहरू कायम गर्न पाउँछ नै, पाउनुपर्छ भने पाउँछ जस्तो लाग्छ। अब यसो हेर्दाखेरि हामी नक्सा पल्टै पल्टै हेऱ्यौँ मेयर साहब र हामीले यसो हेरेको अब त्यो पञ्चायन सिमसार धरानतिर पर्दो रहेछ, यता अमाई सिमसार त पुरै धरानतिर पर्दो रहेछ, रासाको टाउको हाम्रोतिर पर्दो रहेछ, भनेपछि तलका सबै हाम्रोतिर पर्दा रहेछन्। अब हामीले त हिजो पर्दो रहेछ भनेर अब झगडा गर्ने, रिसाउने, रिसाउलान् यस्तो गर्लान् भनेर छोड्ने कुरो त भएन। हाम्रो सीमा कहाँ, हामीले सीमा कायम गरौँ होइन। अब भोलि त्यहाँ हामीले सिमाना कायम जहाँ हो त्यहाँ हामी हाम्रो बोर्डहरू राख्छौँ। अब त्यो भोग त तलै रामधुनीतिरकै बस्ती जहाँ नजिक छ त्यहाँकोले भोग गर्दैछ नि, त्यहाँको पानी त्यहाँकोले भोगिरहेछ, त्यहाँको संरचनाहरू, त्यहाँको प्राकृतिक उहरू त्यहीँको जनताले भोगिरहेछ नि। त्यहाँ भोग गर्नु हुँदैन भने होइन कि धरान यहाँसम्म पर्छ, धरानको सीमा क्षेत्र यहाँ हो भन्ने हाम्रो प्रश्न मात्र हो। त्यसो गर्दा गर्दाखेरि हामी इटरी नगरपालिका, उपमहानगरपालिका वा रामधुनीतिर पसेर चाहिँ उहाँहरूको चाहिँ नि कार्यालयको कागजात खोसेर ल्याएका पनि छैनौँ, त्यहाँको माटो खनेर यहाँ ल्याएका पनि होइन। अब यहाँको त्यहाँ खनेर लान्छ भन्ने प्रश्न पनि होइन।
तर धरान उपमहानगरपालिकाको नेतृत्वले हाम्रो सीमा घेरा यो हो, हामी यहाँभित्र छौँ है, हाम्रो यो है भनेर भन्न त पाउँछ होला नि त। यो खोजेर लानु पर्यो है, नापी नक्सा के अरे नापी विभागले जारी गरेको नक्सा खोजेर लानु पर्यो। अहिलेसम्म प्रयोग गर्दै गरेको धरानको नक्सा त यही हो, संसारभरि चिन्ने धरानको नक्सा त यही होला। इटहरी नगरपालिकाले राखेको बोर्डमा पनि यो सुनसरीको बाटा गाउँपालिका स्थानीय तहको चाहिँ नि नक्सा राख्दा धरानको यही नक्सा छ होला कि फरक छ कि होइन, वा रामधुनीको फरक छ कि फरक छ भने त त्यो त भन्नु पर्यो साथीहरूले। नभए यो विषयमा चाहिँ मान्छे उचालेर, मान्छे चाहिँ खन्याएर वा नाराबाजी लाएर वा खुन खराबी हुन्छ भन्न लाएर होइन, त्यो राम्रो होइन जस्तो लाग्छ है मलाई चाहिँ होइन। हामी त्यही ढङ्गले यसो छलफल पनि भयो, उहाँले चाहिँ नि होइन बोर्ड चाहिँ नि बेलुकी त्यो बोर्ड ठ्याङ ठ्याङ पार्दै गरेको त हेरेर लाइभ भिडियो हेर्दै थिएँ। के हो भन्दाखेरि साथीहरू कुनै पार्टी विशेषका साथीहरूको झन्डा थियो, म त्यो फेरि त्यसो तोकिहाल्न पनि मन लाग्दैन, मान्छे चिनेको छ, झन्डा चिनेको छ, तपाईँहरू सबैले देखिहाल्नुभयो अनि उखालेर फाल्नुभयो, त्यो त राम्रो भएन। इटहरीको मेयर साहबले आएर दाबी गर्नु पऱ्यो यो नाप नक्सा अनुसार हाम्रो यो हो, तपाईँले किन गाड्नुभयो भन्दा हामी बोलाउँला नि त। उहाँले यस्तै बोकेर आउनु होला, हामी पनि यस्तै बोकेर जाउँला। अब यो छाप लागेको छैन, आधिकारिक छ यो माथिदेखि तलसम्मका सबै।
अब यसमा नि मैले थप्न चाहेँ, मैले के थप्न चाहेँ भने अब हाम्रो इटहरी उपमहानगरपालिकाको मेयर साहब, उहाँलाई ससम्मान भन्छु म, के अरे अब जुन खालको गतिविधि भयो र जुन खालको अभिव्यक्ति हाम्रो मेयर साहबबाट आइरहेछ त्यसले चाहिँ के झन्डै झन्डै जनाउँछ भने त्यो गराउने नै उहाँ पो हो कि भन्ने लाग्छ म चाहिँ।
तर यो दायाँ बायाँ
होइन, त्यो शङ्का गर्ने ठाउँ हुने गरी तपाईँले अभिव्यक्ति नदिनु होला है। त्यो चाहिँ इटहरीको नगर प्रहरीले त्यो छैन भनेर चाहिँ उहाँहरूले उखेलिदिन सक्थ्यो, हाम्रो नगर प्रहरीले गाड्यो उहाँहरूले उखेलिदिन सक्थ्यो, त्यसमा के डिस्कसन हुन्थ्यो। तर अदालतमा चाहिँ अब एउटा जत्था झन्डा बोकेर त्यहाँ आउँछ अनि धरान उपमहानगरपालिकाको अब अलिक म पाइँ पनि भन्नुपर्छ कि क्या हो, झन्डै झन्डै 2 करोड नेपालीले समर्थन गरेको मेयरलाई यस्तो त्यस्तो भनेर गाली बेइज्जती पनि त्यहाँ गरेको छ है, त्यहाँ त्यो भिडियोमा छ। त्यो खालको गतिविधिलाई चाहिँ अब हामीले चाहिँ एकदम घोर भर्त्सना गर्छौँ। र यो देशमा राज्य छ है, प्रशासन छ, प्रहरी छ भने उनीहरूले पनि काम गरोस् है। अब छैन भने त अब के भन्नु फेरि होइन, छैन भने चाहिँ छैन भन्नु पऱ्यो, सरेन्डर गरिदिनु पऱ्यो। छ भने चाहिँ खोज अनुसन्धान हुनुपर्छ यसको बारेमा। र त्यो खोज अनुसन्धान भइसकेपछि हाम्रो चाहिँ यता यो के के गर्ने होइन, त्यो रिपोस्ट गरिदिने कुरा र त्यसपछि समन्वय गर्ने कुरा विभिन्न निकायहरू छ, त्यसमा हामी भेट्छौँ। त्यस्तो कुनै हामी बैरी होइनौँ के होइन, छिमेकीसँग छिमेकी साट्न मिल्दैन है, यो तथ्य हो, छिमेकी चाहिँ साट्न मिल्दैन होइन त। त्यसले गर्दाखेरि हामी उहाँहरूसँग संवादै नगर्ने भन्ने त छँदै छैन। त्यही पनि अब उहाँहरूले अब बारम्बार यो के के रिलिज गरिराख्दा यस विषयमा हामीलाई पनि केही बोल्नु थियो।
अब धेरै कुरा भन्दा पनि अब हामीले चाहिँ यो चाहिँ नाप नक्सा छ नि हकभोग दिएको, त्यो नाप नक्सा र हकभोग अनुसार हामी बस्छौँ। अरू दायाँ हामीले मागेका पनि छैनौँ, माग्दा पनि माग्दैनौँ, चाहिँदैन पनि।
एक सुता पनि चाहिएन
हकभोग गर्नु भनेर दिएको आधिकारिक अथेन्टिक नाप नक्सा अनुसार बसौँ न, किन विवाद र बहस गर्नु भन्ने प्रश्न होला।
बस्नु।
इटहरीको।